सबैजनालाई नमस्ते, गुड मर्निङ। र आजको हाम्रो मर्निङ सिन चाहिँ ठ्याक्कै हाम्रो तेह्रथुमको फेदाप गाउँपालिका औँसी डाँडाबाट सुरु भएको छ। र आजको हाम्रो ठ्याक्कै यात्रा चाहिँ बजारबाट यात्रुङ झर्नासम्मको रहेको छ। अब हेरौँ हाम्रो यात्रा कस्तो हुन्छ।
5-10 मिनटमा चाहिँ अब हामी हिँड्ने भनेको, दुईजनालाई चाहिँ माथि पठाएर हिँड्ने भनेको। बजार चाहिँ यहाँ हाम्रो बम गाडीहरू।
यो चाहिँ ठ्याक्क हाम्रो औँसी डाँडाको बजार, तपाईँहरू टक्क देखिसक्नु होला। केटाहरूलाई गाडी नभएर तिनैजना फेरि लाग्दै यस्तो बिजोग थियो है, त्यो केटाहरूलाई फेरि बाइकै नभएर तिनजना गएको एउटा गाडीमा। आम्मा, औँसी डाँडा बजार तर मलाई निकै राम्रो लाग्यो। यहाँको ठाउँहरू यसो हेरिने होइन, घुमियो। राति पनि बजार त टक्कसँग डुल्यो। बजार चाहिँ एकदम सही लाग्यो, धेरै ठाउँ डुल्यो तर औँसी डाँडा फाल्टै रमाइलो क्या, बजारै डिफ्रेन्स क्या अरू ठाउँहरूभन्दा। र तपाईँहरू पनि यो ठाउँलाई भिजिट गर्न सक्नुहुन्छ होला। तेह्रथुमको फेदाप गाउँपालिकाको मेन उनीहरूको पालिकै भनेको यही हो औँसी डाँडा। र यहाँबाट आइगेस हाम्रो यात्रा चाहिँ रहनेछ ठ्याक्कै 30देखि 45 मिनटसम्मको। र बाटो फुल पिचै छ। तपाईँहरू तेह्रथुमको म्याङलुङदेखि ठ्याक्कै यहाँसम्म आउनु लागि आधी घन्टा जस्तो एबभ टाइम लाग्छ होला। ठ्याक्क स्कुले विद्यार्थीहरू पनि गएको थियो स्कुल। ठ्याक्क मर्निङ टाइममा कत्रो ठुलो ठुलो रहेछ बजार पनि। भ्यूहरू कस्तो छ हेर्नु, टक्कसँग दामी। यो स्कुल चाहिँ हाम्रो नवीन भाइ पढेको स्कुल कस्तो छ हेर्नु तपाईँहरूले ट्याक्कसँग। यहाँबाट राइटबाट टक्क लाग्दै गरेको, अब पछि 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 हुँदै होइन बाबा। यहाँबाट हाम्रो ठ्याक्क यो बजारबाट पारी चाहिँ देखिने भनेको यासोक रहेछ। र हिमालको भ्यू स्यु हेर्दै टक्क एकछिन रोक्यौँ होइन, केटाहरूलाई भ्यू स्यु हेर न केटाहरू कस्तो छ भन्दै भनेको। अनि ठ्याक्क लोकेसनहरू हेर्दै बुझ्दै ठ्याक्क फेरि यहाँबाट त्यो देखाएको पारी देखाएको चाहिँ हिमालपट्टि, अनि फेरि माथि साइडपट्टि चाहिँ फेरि माथि साइड देखाएकोपट्टि चाहिँ हिमाल जस्तै एरिया पर्दो रहेछ क्या। केटाहरूलाई टक्कसँग ती चढाइयो, चढाएरदेखि कुरा गरेको बाटोको कस्तो छ लोकेसनहरू, डेस्टिनी कस्तो छ भनेर टक्क बुझिँदै होइन हिँडेको। तर बिहान बिहानै मर्निङमै पो हिँडेको त, आम्मामा यस्तो बिजोग थियो। अनि टक्क ठ्याक्क आइगएछ हामी यो बेला 8 बजीतिर लागेको थियौँ होला होइन। दामी बिहानको मर्निङ भ्यू हेर्नु नि कस्तो दामी, एकैछिनमा हुस्सु लाग्दिने, एकैछिनमा हुस्सु लाग्दिने, एकैछिनमा फेरि घाम लाग्दिने। ठाउँै कस्तो युनिक ठाउँ चाहिँ, तर मलाई बब्बा लाग्यो। हाम्रोभन्दा चाहिँ अलिकति हाइट एरिया रहेछ औँसी डाँडा। भ्यू चाहिँ हिमालहरू चाहिँ यस्तो दामी देखिँदो रहेछ, पिचहरू पुरै पिच विकास भएको रहेछ। आम्मा बाटोहरू होइन यसो हेर्दै केटाहरूसँग कुरा गर्दै ठाउँहरू एक्सप्लोर गर्दै। यसमा एउटा समस्या चाहिँ के आयो भने मेरो अलिकति बोलेको माइकै कनेक्ट भएको थिएन रहेछ। फेरि मैले त्यही वास्ता गरिनँ, त्यही नगरी बोल्दै हिँड्दै थिएँ, त्यही भएर चाहिँ साह्रै बिजोग भयो। त्यही भएर भोइस ओभर गरेर बोल्छु, नरिसाइदिनुहोस् तपाईँहरू। भ्यू चाहिँ हेर्नु नि, भ्यू स्यु बाटोहरू मर्निङको कस्तो छ।
र अहिले चाहिँ हामी बाइक माथि राखेर हिँड्दै गरेको गाउँको बाटो सर्टकट माथि अलिकति बाटो अप्ठ्यारो पनि रहेछ भन्यो, अनि त्यही भएर त्यतिका बाटोको कन्डिसन देख्नुहुन्छ होला होइन, एकदम गाइज। मलाई यो हिमाल टोपीमा चाहिँ पुग्नु मन लागेको यार, टोपीमा चाहिँ पुग्नु मन लागेको मलाई। अँ, टोपीमा गएको छौ? म्या हाम्रोतिर यस्तो भए चाहिँ म एक्सप्लोर हान्थेँ क्या म्या टुप्पीमा। लास्ट बाबा लाग्छ यार। डाँडा काँडा हेरौँ न परतिर यार, अम्म लास्ट दामी यार। तेह्रथुम पनि यसो नोटिस गरेको अलिकति पाँच थरको भन्दा जियोग्राफीले अलिकति मिलेको रहेछ क्या हाइटमा चाहिँ, बबाल छ यार जे भने पनि। अब कति घन्टा लाग्ने हो, अब मुनि गइँदैछ।
कति घन्टा? 5 मिनट।
ए अँ, 5 मिनट भन्दै थियो बाबाले, 5 मिनटै लाग्छ कि। र गाइज अहिले चाहिँ हाम्रो लोकेसन चाहिँ हाल चाहिँ हाम्रो लोकेसन चाहिँ यहाँ छ। झर्ना चाहिँ यो चेपमा देखाइरहेको छ। अब यसको यो चाहिँ शिर अरे यो झर्नाको अहिले कत्रो छ तल, यही बाटोबाट जाँदैछ। I guess म चाहिँ फुङफुङे झर्नाको जत्रो पनि भएन भने चाहिँ साह्रै डिसपोइन्टेड हुन्छु। यत्रो 200 किलोमिटर ट्राभल गरेर आइएको छ र यतिमा पनि सेटिस्फ्याक्सन भएन भने चाहिँ नराम्रो हुन्छ। अब बाइक माथि छोडेर हिँडिँदैछ पैदल यात्री जस्तो। अब हेरौँ कस्तो हुन्छ, बाटो त पुरै आउँदो रहेछ। ओ नवीन भाइ, झर्नामा नुहाउनुपर्छ है।
नुहाउनु? जाडो छ।
थेत।
कम्ती चिसो छैन।
छोटु के गर्दैछ?
छोटो के अब त बोना पो त अबदेखि त।
जस्तो उफ्रिँदैछ।
र पवन, हाम्रो झर्ना स्टार्टिङ भएन अब।
हेलो,
देख्न सक्नुहुन्छ यो चाहिँ झर्नाको स्टार्टिङ यो सिँढी रहेको छ।
झर्ना गएको छ पर।
अब आउनुहोस्।
झर्ना हौ।
अब झर्नातर्फ लागिँदैछ। बबाल रहेछ है गाइज, बबाल।
के को आतुर
हो हो हो, आवाज चाहिँ आउँदैछ।
त्यहाँ कसैलाई मागेर
यो शिर चाहिँ यता यता रहेछ, शिर चाहिँ। ओए बाटो रहेछ त। ओ यो चाहिँ झर्ना जाने बाटो बनाइदिएको रहेछ होइन। अलेन्ची नै अलेन्ची रहेछ यार।
र त यो अलैँचीमा पानी हाल्छ कि अहिले, त्यही भएर चाहिँ यो अहिले झर्नामा पानी सानो।
अँ तर ठुलै होला
उयो खोला बगेर थियो।
झर्ना पनि। कस्तो ठाउँमा छ यार नेपालको। मलाई चाहिँ के भयो भने नेपालको दोस्रो ठुलो झर्ना अरे होइन। अब पानीहरू त पुरै खेतीबालीमा लागेको रहेछ, झर्ना चाहिँ कत्रो छ। यसको शिर कहाँ हो? 400 मिटर भन्छ। खोइ ए यहीँ मुनि रहेछ, यहीँ मुनि रहेछ गाइज। देखियो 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 फाइनल यार। यो जङ्गलभित्र छ नि त होइन अमिन भाइ? अलैँचीले गर्दाखेरि पानी पनि यस्तो यस्तो छ।
देखेन?
ऊ त्यहाँ माथि हो, त्यति नै रहेछ पानी चाहिँ।
रुखको फेरि होइन। ए अँ अलिकति शिर चाहिँ देखेको छ अहिले, मात्र माथि माथिदेखि हिँडेको गाइज।
उहाँबाट देखिन्छ।
बाटो रहेछ, अब बिस्तारै हिँड्नेछ। नवीन भाइ, पवनको लागि के भन्नु चाहन्छौ?
हजुर हजुर, पवनलाई के भन्नु, यो फटा दाइ यो ब्याङ्कटा जस्तो यो गाडे भ्याएको जस्तो कुरकुर कुद्छ।
पवनको लागि के भन्नु चाहन्छौ?
ओइ ओइ, यो झर्ना नि हाम्रो साप्तालेमा जस्तै रहेछ यार।
हो र, तेर्सुमको झर्ना हो नि त।
हाम्रो साप्तालेको मुला के पो झर्ना नापेको छैन, नत्र तेर्सो भन्दा ठुलो जस्तै लाग्दैछ मलाई। हो
अँ यार गाइज, झर्ना चाहिँ देखियो तर पानी छैन, तल देखिँदैछ यार। जस के मलाई खुसी लाग्यो भने यत्रो तेह्रथुमको मेहनत चाहिँ अलिकति रङ लियो यार गाइज होइन।
यहाँबाट देखिन्छ अलिक राम्रो त। ओइ
त्यहाँ देखिँदैछ। ओए पारी पारी बस्तीहरू यहाँ औली रहेछ होइन।
ओइ, यहाँबाट त के देखेको लु आऊ त। ओइ
जति तल गयो त्यति राम्रो देखिन्छ नि।
अन्त यो छोटु पनि खोइ त हेरौँ है guys. Oh my god what. अन्त पौडी हानिदिउँ म। ओए झर्ना यार गाइज,
हेक्थुङ झर्ना
घर पनि जस्तो छ त,
टप पो थियो त नेपालको पहिला त।
त्यो घर जस्तो त।
घर होइन पुल हो त्यो।
पुल हो
त्यहाँ फोटो खिच्नु मिल्छ गएर।
ए त्यही हो, 800 400 मिटर छ र यो
खोइ कति मिटर छ
300 खै कति मिटर।
गाइज। यहाँबाट झर्ना देख्न सक्नुहुन्छ होला।
झर्ना? रहेछ ऊ तल फेदमै, झर्नाको फेदमा
अँ त्यहीँ हो, त्यहाँदेखि त्यो पोखरी जस्तो छ त, पोखरी हो।
पोखरी होइन त्यहाँ झर्नाको त्यो उयो त्यहाँ
पौडी खेल्नु मिल्छ होला,
खेलिदिउँ
खेलिदिउँ न। पौडी हानिदिउँ होइन, हानिदिउँ पर्छ पौडी। ओ my God,
मिल्छ हौ। त्यहाँ कति मान्छे गएर त फोटो खिच्छ नि।
यो चाहिँ होइन यहाँबाट सिधै जोड्ने पर है। यहाँ पुल बनायो भने त वर्ल्डको नेपालको लङ्गेस्ट हुन्छ होला हौ पवन होइन। यसो गेस गर्दा नवीन भाइ, यहाँदेखि त्यहाँ गऱ्यो भने त लास्ट लामो यार।
हो हजुर हो।
ओए
भरे एउटा फोटो खिच्दै आउनुपर्छ है यहाँ।
यत्रो माथि यार, आम्मामा। ओ नवीन के छ हौ?
तर झर्नै आउँदैन रहेछ नि त।
झर्ना यतापट्टि, यतापट्टि छ झर्ना।
के आउँछ? ए आउँदैछ Let's go.
हामी ओ
ओए फोटो खिचौँ न हौ।
झर्नाको फेदमा खिचौँ फेदमा गएर खिचौँ न के
पसिना आयो यार गाइज। अन्त जय शम्भु, कुदको झर्ना आयो finally.
आयो चिनी।
Oh my god, look guys, looking like a heaven भने चिप्लिन्छ यहाँ खुट्टा।
खिच्दै हुँदैछ।
अँ ओ बाबा, नवीन भाइ पनि छ अगाडि। ओए यहाँ त घामै छेलेको रहेछ नि त।
कस्तो बबाल है।
ओट यो भाइ फर्स्ट टाइम अरे यार यहीँ गाउँको। पवन फुङफुङेको भन्दा त अग्लो ठुलो देखिन त हौ।
ओए एउटा गाई तपाईँहरूले देख्नुभएको होला टिकटकमा, स्वर्ग हेर्ने स्वर्ग, स्वर्ग हेर्ने स्वर्ग। अस्ति नेपालको थर्डमा गएको थियो, यो चाहिँ सेकेन्डको है। अब फर्स्ट पनि 2-3 महिनामा सुन। ओए अस्ति नेपालको थर्डमा गएको थियो, यो second. Guys looking like a heaven. Oh oh भाइ साहब, नेपालको दोस्रो अग्लो वाटरफल, तर फुङफुङे जस्तो चाहिँ मलाई लागेन। ओए ओ ओ ओए यार गाइज, ओए ओए म्याम बगा, ओए
देखेन अनि
ओ माथिदेखि देख्नु होला, बबाल रहेछ हाम्रो याक्थुङ झर्ना।
आउन ओइ
आमामा हाइट त बबाल।
फेरि हामी
अहिले चाहिँ जस हामी याक्थुम झर्नामा बल्ल आइपुग्यो। जस पानीको वेभ चाहिँ देख्नुहुन्छ होला गाइज, धेरै माथिबाट आएको रहेछ। बबाल चाहिँ भयो भने अब केटाहरूसँग पौडी पनि हान्ने भन्ने विचार छ। र मलाई के लाग्यो भने नेपालको सेकेन्ड टलेस्ट चाहिँ रहेछ, टलेस्टमा गन्ती हुन्छ। म चाहिँ ठुलो ठुलो भन्ने भन्थेँ। अस्तिको त फर्स्ट त अहिले पश्चिमको होला होइन, पश्चिमको छ एउटा, तर जस राम्रो रहेछ।
सुरुमा फर्स्ट थियो,
र एउटा के पनि भन्ने भनेको छ भने अलिकति यहाँ चाहिँ धार्मिक स्थलै रहेछ, अलिकति पूजापाठ गर्नु पनि जस दामी छ। त्यहाँ यसो हल्का पौडी सौडी हान्नु पर्ला त्यहाँ एकछिनमा होइन, दामी रहेछ ठाउँ चाहिँ। जस तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। ठाउँ चाहिँ जस जे भन्यो नि बबाल छ क्या, अलिक हाइटहरू पनि हेर्नु न। अब फुङफुङे झर्नामा पनि गएको थियौँ, ठुलो त ठुलै थियो, तर यो पनि राम्रो चाहिँ राम्रो छ। अब एक्सप्लोर टक्क आएको माथिबाट बर्खाली सिजनमा चाहिँ ठुलो हुन्छ भन्ने भनाइ छ।
माथिबाट छ यो पनि।
अनि यता हाम्रो क्यामेराम्यान पनि हेर्नु सक्नुहुन्छ होला। ओ my God, हाम्रो क्यामेराम्यान पवन पनि हुन्छ।
अब म यहाँ पौडी खेलेर सबैलाई भन्न चाहन्छु कि यहाँ आइदिनु होला होइन, घुमफिर गरिदिनु होला।
अँ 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 अँ
दामी रहेछ यो तेह्रथुमको याक्थुम झर्ना। यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ फर्स्ट टलेस्ट थियो होइन, लङ्गेस्ट थियो होइन, अहिले चाहिँ सेकेन्ड भयो।
याक्थुङ झर्ना। अहिले सेकेन्डमा। अस्ति त हामी फुङफुङे बेला चाहिँ फर्स्ट थियो, फुङफुङेको बेला चाहिँ फर्स्ट थियो।
फुङफुङे सेकेन्ड थियो होइन, यो चाहिँ फर्स्ट थियो।
फर्स्ट थियो, अहिले त थर्डमा पुग्यो।
अहिले त्यो उता पश्चिमतिरको एउटा झर्ना चाहिँ ओभर चर्चित रहेछ, त्यो चाहिँ अलिक लामो भएको रहेछ क्या, त्यो पहिरोले के गर्दा पानी बढी परेर। अनि अहिले यो सेकेन्ड छ। यहाँ चाहिँ एकदम दामी रहेछ, माथि माथितिर हेर्नु सक्नुहुन्छ, एकदम बवाल।
अँ
माथि हेरौँ न, अरिङ्गालको गोला पनि छ यार त्यहाँ माथि।
बवाल रहेछ। आमा अरिङ्गालको गोला ऊ माथि छ, देखिनु यहाँ देखिन्छ, छेलिएको छैन।
म त अलिक देखिँदैन होला, अलिक त्यताबाट। अब गएर पौडी खेल्नुपर्ने छ।
अरिङ्गालको।
ल यति नै अब लाग्दिउँ।
ल पवन चाहिँ अगाडि जाँदैछ, पवन चाहिँ अगाडि जाँदैछ टक्कसँग दामी।
म अब पौडी हानिदिन्छु,
पौडी हान्ने, पौडी हान्ने गाइज, पौडी हान्ने, पौडी हान्ने गाइज।
मैले ज्याकेट खोलिसकेँ, अब म हाम फालिदिन्छु। मैले ज्याकेट खोलिसकेँ।
अरे भाइ यार, ये तो मेरा ब्लॉग तो सस्पेंड करके रहेगा ये लोग तो मेरा।
सिक्स प्याक प्याक
ओ भाई, ओ ओ भाई, ये एक नॉटी वॉटी वाला है यार ये तो।
भयो।
मैं तो हमारा एक दोस्त आ रहा है सागर बसंत कृष्ण।
केटी भनेर हाम्रो सागर बसेको
नवीन भाइ आउँदैछ।
केटी भनेर केटाहरू सबै माया केटाहरू कहाँ केटी देख्यौ तिमीले?
नवीन भाइ के छ? टुङ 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 टुङ। झर्ना चाहिँ बबाल रहेछ गाइज। आम्मा जे भने पनि तपाईँहरू आएर भिजिट गर्नु सक्नु। ओए शिवजीको भक्त। रे नाइस। नवीन के छ?
एकदम ठिक छ होइन।
आम्मा त्यत्रो माथिबाट आयो है,
उहाँ मान्छे हिँडेर आएर भयो भने यस्तो हामी चाहिँ दामी हेर्न पाइयो।
यो बाटो पनि निक्लिँदो रहेछ यता।
त्यो बाटो त उता हामी अर्को अघिको परको ओह्रालो आएको छ।
ओए हेर, यस्तै घाँस छ होइन फुङफुङेमा पनि, तर नि यहाँ फुङफुङे छ भने नि हेर, यहाँ फुङफुङे छ भने यति सबै भिजाइदिन्छ।
सेम छ। फुङफुङेको त कहाँ तलैसम्म पाउँछ, त्यहाँ वेब नजिक पनि यतिको त नसोच्दा हुन्छ यतिको त म्या गुर्र आउँछ।
यतिको नजिक त जानै पाउँदैन, यतिखेर चाहिँ जानु पाउँछ, यतिखेर चाहिँ जानु पाउँछ।
यहाँ पनि त नि यो ढम ढम
ल यता हेर, यता हेर पनि त्यस्तै गर न, यता हेर्दै, यता फर्क न, फर्क न, फर्केर हो त्यस्तो, ए गर्दै कराउ न।
यस्तो। ए
सबैजना नमस्ते, म स्वरूप र म चाहिँ एउटा पाँच तर्को कन्टेन्ट क्रिएटर। आज चाहिँ टक्कै हामीले यो यो हाम्रो तेह्रथुमको के खादेप होइन, फेदाप गाउँपालिकाको यो झरना के पो नाम, ह्यात्रुङ झरना, नेपालको सेकेन्ड अग्लो झरना देख्नुहुन्छ।
फेदाप बाथरुम।
अस्ति चाहिँ थर्ड हामी फुङफुङे पनि गएको थियौँ होला। र यो झरनालाई मेकसर सबैले सपोर्ट दिनु पऱ्यो। अहिले बाटो साटो घाँस सास परेर अलिक फोकसै भएको छैन, पुरै बाटो पनि बिग्रेको छ, लङ बाटो घुमेर पसिनै पसिना आउनु पनि देख्नु भयो होला। र म चाहिँ के भन्न चाहन्छु नि, यो ठाउँलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो। र यता हाम्रो सर हुन्छ, पवन सर, देखाउनुहोस् क्यामराम्यान, हाम्रो पवन सर। अनि यता क्यामराम्यान हाम्रो यता नवीन हुनुहुन्छ, नवीन सर। अनि देखिसक्नु हाम्रो यता लोकल हुनुहुन्छ तेह्रथुमको, यता हामी दुईजना चाहिँ 5 थरको। र झरना चाहिँ कडा हो यार गाइस, जे भने पनि मलाई झरनाले चाहिँ लास्ट मन परायो क्या। ओ my God,
What the hell?
अलिकति यो चाहिँ बनाउने बेला भयो, त्यहाँ झर्ने म छिरिगएको छ नि अन्त। र अहिले चाहिँ टक्क देखिसक्नु होला हाम्रो यो झरना त धेरैलाई पनि थाहा छ होला। मोबाइल यार लास्ट साइडमा लास्ट चिसो यार, झरना चाहिँ जे भने लास्ट बाबाले। गाइस अहिले चाहिँ म जाँदै गरेको झरनामा, देखाउ ल।
मेरो सिक्स प्याक देख्यो यता त्यो माथि झर्ना देख्यो।
Oh my God!
Photo हाल्नु र एकजना।
कति सेकेन्डको बनाउनु हो भिडियो?
बनाउन बनाइराख न।
ल
जाडो छ यार, गरेँ।
ए
अलिक यता यताबाट झर्ना आउने आओस् न।
लास्ट चिसो यार गाइस।
बेला तेरा बाग छ। ओइ मा जाडो भयो मुजी।
ए घोक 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 पार्छ।
गाइस अहिले चाहिँ केटाहरू माथि पुगिसक्यो, माथि यहाँनिर पर। र यहाँ म चाहिँ ज्याकेट लाउँदै गरेको, सामानहरू पनि छ। अब टक्कसँग नुहाइ धुवाइ गरेर सबै चिज गरेर अब लाग्दै गरेको। अब अर्कोचोटि फेरि सेकेन्डचोटि आउनु पाइने भन्ने आश छ यो ठाउँमा। निकै राम्रो ठाउँ छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ होला तेह्रथुमको याक्थुम झरना। मलाई चाहिँ निकै राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् है। अब झरनाको जस कुरा गर्दाखेरि निकै ठुलो स्क्वायर फिटमा छ झरना चाहिँ, जस दामी छ माथि सर्फेसबाट पुरै यहाँसम्म झरना त लास्ट अलिकति अहिले हिउँदो सिजन चलेको होला, त्यही भएर पनि झरनामा अलिकति अब के भनौँ, झरनामा अलिकति पानी अलिक कमै भएको होला, किनकि बर्खाले चाहिँ हामी फुङफुङे झरना जाँदा यस्तो दामी थियो वेब पानीको, बाफ रे बाफ। यो चाहिँ अलिकति घटेको नै भन्ने भनाइ होला, अलिकति पानी पहिलाको हेरेदेखि त ठिकै छ। म अघि यहाँ मलाई टेकीबाट आएको थिएँ, म त यहाँ यस्तो यसरी लत्त टेक्दा यसरी गएको जस्तो लाग्यो नि त, त्यतिखेर लास्ट डर लाग्यो यार। तर पुल अब पुरानो भएर मक्की हिँड्दैछ, अलिकति जालो पनि लागिरहेको छ, अब अलिकति रिपेयर गर्ने बेला भएको होला। अब माथि निक्लिँदैछौँ, कति टाइम लाग्ने हो, अब बिस्तारै बिस्तारै गइन्छ होला। हस् त, नमस्ते।